आर्थिक न्युजमा स्वागत छ कैलाश सर।
धन्यवाद सर।
यो जुन हुन्छ नि गाडीहरूको लाइनमा लामो समयदेखि तपाईँ इन्भल्भ हुनुहुन्छ, अहिले आएर अलिकति डिलरसिपको ओनरसिपै लिनुभएको छ होइन, यहाँसम्म यो आउने प्रेरणा अथवा यहाँसम्म यो गाडीको एउटा डिलरसिपै लिन्छु भन्नेसम्मको स्ट्रगलको पाटो के के छन् अलिकति बताइदिनु।
एकदमै धन्यवाद सर। यो आर्थिक न्युजमा हजुरले मलाई एउटा समय दिनुभएको छ, त्यसको लागि सबभन्दा पहिला महेन्द्र सरलाई मनदेखि नै आभार प्रकट गर्न चाहन्छु। 2008 को अन्तिमतिरबाट मैले मेरो आफ्नो मास्टर्सको पढाइ त्रिभुवन विश्वविद्यालयबाट कम्प्लिट गरिसकेपछि के गर्ने त भन्ने सन्दर्भमा म जागिरे जीवन सिप्रदी ट्रेडिङमा टाटामा चाहिँ लामो समय एउटा तपाईँको अटोमोबाइल्सको प्रडक्टको रूपमा कार सेल्सबाटै डेपुटी म्यानेजर कारको रूपमा चाहिँ 9.5 वर्ष मैले बिताएँ। त्यसपछि करियरको जीवनलाई मैले थाती राखेर अब चाहिँ भएन, यो इन्टरप्रेनल जर्नी अथवा एउटा व्यावसायिक वातावरणमा चाहिँ आउँ भन्ने जुन एउटा धारणाले हामीभित्र चाहिँ हरेक व्यक्तिमा म चाहिँ व्यावसायिक बन्छु, इन्टरप्रेनरसिपमा चाहिँ छिर्छु भन्ने हुन्छ, तर त्यसलाई पनि एउटा टोक्ने किरा चाहिन्छ कि त्यो किराले चाहिँ मलाई भित्र कुचु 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 पारिराखे। त्यो टाइममा त्यसले चाहिँ अलिक ज्यादा टोक्यो, टोकेपछि फुत्त अब निक्लियो, निक्लिएपछि के गर्ने त भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ जी मोटर्स प्रालि भनेर मैले चाहिँ दर्ता गरेर मेरो बुवाको नामबाट म आफै म्यानेजिङ डिरेक्टरको रूपमा सुरुमा टिभीएस बाइकको सोरुम रवि भवन कलङ्कीबाट यात्रा भयो। 6 महिनामै मैले त्यो व्यवसाय बन्द गर्न पुगेँ। त्यसमा 250 भन्दा बढी मैले त्यतिखेर बाइक तथा स्कुटर बिक्री गरेका थिएँ। तर छोटो समयको आफ्नो कार्य अनुभव र राम्रो सेल्स गर्दा पनि व्यवसाय लसमा गएको देखियो, किनभने सानो डिलरको थोरै मार्जिनले चाहिँ अपरेसन कस्टै धान्न नसक्ने अवस्था भयो। भनेपछि म आत्तिएर त्यो व्यवसाय मैले बन्द गरेँ। बन्द गरेपछि काठमाडौँबाट कहाँ जाने कसो गर्ने भन्ने सोचेर एकैचोटि भक्तपुर पुग्यो। भक्तपुर सल्लाहघारी साइडबाट चाहिँ हजुरलाई फोर्स मोटर्सको क्रुजरहरूको र हामीले रेनोको डिलर सँगसँगै हामीले गऱ्यौँ र इटरीमा पनि हामीले त्यो व्यवसाय एक्सपान्सन गऱ्यौँ। फोर विलरको व्यापारमा डिलरको रूपमा हामी प्रवेश गऱ्यौँ। त्यो गर्दै जाँदा कोभिडका समय, आर्थिक मन्दीका समय पार गरियो। रेनोकै प्रोडक्टको हकमा 600-700 गाडी नेपालमा हामीले बेच्यौँ। फोर्सको हामीले 100-150वटा गाडीहरू बेच्यौँ। तपाईँको इटरीमा कियाको डिलर, निसानको डिलरहरू हामीले अपरेट गऱ्यौँ। त्यो हामीले 600-800 गाडी त्यहाँ बेच्यौँ टोटलमा होइन। मेरो आफ्नै दाइले पारसमणि गेलालले त्यहाँ बिजनेसलाई लिड गर्नुहुन्छ, अहिले पनि हेरिराख्नु भएको छ उहाँले। यो सन्दर्भमा चाहिँ जुन 2021-22मा आर्थिक शिथिलता, लिक्विडिटीको घटी र तपाईँलाई ब्याङ्कको ब्याजदर उच्च हुने अवस्था, राष्ट्र ब्याङ्कले लग्जरियस गुड्समा प्रतिबन्ध लागेको बेला गर्दा पेट्रोल गाडी बेच्ने व्यवसायहरूको अवस्था दिन प्रतिदिन दिन प्रतिदिन खस्किँदै गएर एउटा दयनीय अवस्थामा पुग्यो।
खस्किँदै गयो।
आज पनि हेर्ने हो भने हजुरको चाहिँ पेट्रोल गाडीका डिलरहरू कति त पलायन भइसक्नुभयो देशबाट, तपाईँको कति चाहिँ उठ्न नसक्ने गरी थला पर्नु भएको छ, केही चाहिँ तपाईँको यो बाटोबाट माथि आउनुभयो। त्यो सन्दर्भमा व्यावसायिक वातावरण विभिन्न ब्रान्डसँग जोडिएर काम गर्दै गर्दा एउटा व्यावसायिक कल्चर अनुभव र मनमा जहिले पनि एउटा छुट्टै काम आफूले नै केही अझ बेटर गर्नुपर्छ भन्ने सन्दर्भमा भन्दा साङ्घाई अटो सोबाटै हामी एक्सप्लोर हुँदै जाँदाखेरि चाहिँ व्यावसायिक अवसरहरूलाई इन्डिया, दिल्ली धेरै ठाउँ, मैले युएसको अटो सो पनि म पुगिसकेको छु। यो सबै ठाउँहरूबाट एउटा आफ्नो अनुमान, अनुसन्धान सबै कुरालाई चाहिँ मैले एउटा जोड निचोड निकाल्दै जाँदा चाहिँ अब चाहिँ इम्पोर्टरको रूपमा, एज अ डिस्ट्रिब्युटरको रूपमा चाहिँ काम गर्न पनि सकिन्छ र गर्नु पनि पर्छ र व्यावसायिक एउटा वातावरणमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा इलेक्ट्रिक भेहिकल्सको चाहिँ नेपालमा जुन एउटा रिदम थियो, नेपाल सरकारले सर्टेन कस्टम सहुलियतहरू, एउटा प्रवर्धनको नीति, राष्ट्र ब्याङ्कले 80% सम्मको लोन लगानीका बेनिफिटका अवस्था, यो सबै कुरा हेर्दै जाँदा चाहिँ हामीले स्काइवेल ब्रान्डलाई चुज गरेर नेपालमा चाहिँ आधिकारिक रूपमा विगत 2 वर्षदेखि स्टार्टिङ हामीले राधे राधे भक्तपुरबाट भाटभटेनी छेउबाट हाम्रो मेन सोरुमबाट सुरु गऱ्यौँ र अहिले हाल नक्सालबाट हजुरको चाहिँ पछिल्लो 6 महिनादेखि हामीले सोरुम ओपन गरेर यो जर्नीमा चाहिँ म छु। र यो स्ट्रगल असाध्यै पीडादायी छ होइन। यस समयमा धेरै च्यालेन्जेसहरू बजारबाट होइन हजुरको चाहिँ विभिन्न स्टेक होल्डरबाट अथवा विभिन्न ठाउँबाट प्राप्त गरिन्छ। तिता मिठा अनुभवलाई चाहिँ सँगाल्दै जीवनको दुःख नै यही हो, कुनै कुरा प्राप्ति गर्नलाई दृढ सङ्कल्प र एउटा निरन्तर भाव, निरन्तर चाहिँ अघि बढ्न सकिन्छ, बढ्नुपर्छ भन्ने सायद त्यो पोजिटिभ नोट। र म यहाँ एउटा अघि मैले सुरुमा सिप्रदी जोडेँ र त्यहाँ मैले 8 वर्ष लगातार Shambhu Dahal sir as a CEO हुँदा काम गर्ने मेरो जुन अवसर थियो, उहाँको मेन्टरिङ गाइडेन्स एउटा चाहिँ उहाँको त्यो प्राप्तिले जीवनको एउटा बाटो र के हो त हाम्रो मानव जीवनमा अथवा हामीले किन सङ्घर्ष गर्नु त, सफलता कसरी हासिल गरिन्छ भन्ने कुरा उहाँबाट धेरै नजिकबाट हामीले सिक्ने मौका पायौँ। र विशेष गरी म आज पनि उहाँलाई एउटा मेन्टरिङको मेरो चाहिँ मान्छु। उहाँका ती एउटा दिव्य उपदेशैले चाहिँ हामीलाई व्यक्तिगत रूपमा मलाई त्यो ऊर्जा सधैँ दिइरहन्छ। सरले सिकाउनु भएको पाटाहरूबाट चाहिँ हामी माथि आउँदै र अहिले जी मोटर्स प्रालीको रूपमा नक्साल, भक्तपुर, इटरी, विराटनगर हामी हाम्रो आफ्नो कम्पनीको सोरुम आउटलेटमा छौँ। यसै गरी पोखरा, चितवन हामीले डिलरसिप स्थापना गरिसकेका छौँ, लोकल डिलर, र आउने दिनमा हामी नेपालको अन्य ठाउँमा पनि जाँदैछौँ। यो यात्रा यसरी नै अघि बढिरहेको छ इन्द्र सर।
अब भनौँ न, तपाईँले जुन एउटा स्ट्रगलको पाटो भन्नुभयो, अब अलिकति यो जुन विद्युतीय गाडीमा नै एन्टरप्रेनरसिप सुरु गर्नुभयो नि, यसले चाहिँ हामी कहाँ तपाईँ विद्युतीय गाडीमा आउँदा अलिकति ढिलो भएको होइन?
हजुर, अभियसली हो। विद्युतीय गाडीमा आउँदा केही समय ढिलो भयो, किनभने पछिल्लो 3 देखि 4 वर्ष हामीले हेऱ्यौँ भने 2 वर्ष चाहिँ राम्रो ग्रोथ छ। त्योभन्दा ब्याक टु 2 इयर्स ब्याक जाँदा चाहिँ विद्युतीय गाडीमा आकर्षण कम थियो। जस्तो मैले सुरुमा डिलरसिपको जुन हजुरलाई मैले आफ्नो जर्नी बताएँ, त्यतिखेर म दिगो ग्रुपसँग E8 भन्ने कारको लागि पनि जोडिएको थिएँ त्यो डिलरसिपकै बेलामा। त्यतिखेर नाडामा पहिलोचोटि त्यो 18-20 लाखको एउटा E8 भन्ने गाडी लन्च गर्दा 100+ बुकिङ ल्याएको थियो कि, एकदमै राम्रो इन्क्वायरी थियो। तर चिनले चाहिँ इमिडिएट गाडी बनाएर जुन वर्ल्डमै अथवा नेपालमै सप्लाई गर्ने चेन त्यति स्मुथ थिएन, उनीहरू अझ पनि रिसर्च एन्ड डेभलपमेन्टमा थियो। त्यसको तपाईँलाई 2 वर्षपछि चिनले चाहिँ उत्पादन गर्ने प्रोडक्टहरू ज्यादै हुँदै गए र उनीहरूले ग्लोबल उपस्थिति बलियो बनाउँदै गयो होइन। संसारभर पुग्दै गर्दा नेपाल लगायत अन्य देशमा पनि पुग्नुपर्छ भन्ने मान्यता स्थापित गर्दै जाँदा चाहिँ नयाँ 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 प्रोडक्ट र नयाँ नयाँ चाहिँ तपाईँको विद्युतीय सवारी आए। हाम्रो हकमा त्यतिखेर पनि हामी पेट्रोल गाडी नै हो भविष्य भनेको, पेट्रोल गाडी बेच्नु पेट्रोल गाडीकै मात्रै हो भन्ने खालको हामी आफै पनि माइन्डसेटमा थियौँ। वर्षौँ तपाईँको 12-15 वर्ष हामी पेट्रोल गाडी बेचिरहेको विक्रेता भएको हैसियतले पनि हामीलाई पेट्रोल गाडी नै बिक्री गरिराख्नुपर्छ भन्ने एउटा माइन्डसेट क्रिएट भएर बसेको थियो। जसै मार्केटको तपाईँको डिमान्ड र चाइनाले उत्पादन गरेका वस्तु छिमेकी राष्ट्र भारतबाट आएका भन्दा उत्कृष्ट छन्। ब्याट्रीको रेन्जको कुरामा, मोटरको क्वालिटी, अन्य भित्रको मटेरियल्स हेर्ने हो भने डेडिकेटेड इभी प्लेटफर्ममा बनेका प्रोडक्ट चाहिँ चाइनाबाट उत्पादन भएर संसारभर जान थालेको देखियो। त्यो हुँदै गएपछि चाहिँ हजुर भने जस्तो हामी अलिकति ढिलो भयौँ, तर ढिलो हुँदै गर्दा चाहिँ अब लोकल डिलरै कति गर्ने त, हामी त गरिसक्यौँ, हिजो पनि गरियो, सधैँ त्यही हो होइन, आरओआईले साथ दिँदैन। जहिले पनि डिलरसिपहरू हामी हुँदा पनि अहिले पनि अरू ब्रान्डमा पनि हेर्ने हो डिलरसिपमा मास भोल्युम बेच्ने बाहेकको चाहिँ गुनासो त्यही नै हुन्छ, मार्जिनका कुरा हुन्छन्। त्यसले गर्दा चाहिँ अब इम्पोर्टसिपमा गएर चाहिँ र आफूले पनि जसलाई डिलर बनाइन्छ भोलि हामी त बनाउँदैछौँ, हाम्रो नेटवर्कमा हामीसँग च्यानल पार्टनरहरू बढ्नु हुँदैछ। अब उहाँहरूलाई चाहिँ हामीले कसरी ग्रुमिङ गरेर उहाँहरूलाई हामीले सस्टेनेबल बिजनेसमा ल्याउन सक्छौँ, मेरो त त्यो पनि चुनौती हो नि त आजको दिनमा, त्यो काम हामी आज गरिरहेछौँ। तर मेरो धारणा के हो भने ढिलो सुरु गरे पनि हामीले एउटा एकदमै राम्रो नेपालको बाटोमा सुहाउँदो हामीले first real EV SUV long range नेपालकै पहिलो हो स्काइएलको ED5 model. आजसम्म नेपालमा कसैले पनि 620 किलोमिटरको रेन्जको गाडी लन्च भएको छैन, आज पनि छैन, हिजो पनि थिएन, हामीले नै गरे हो, मैले नै गरे हो, जी मोटर्स प्राली नै त्यसको हकदार हो। अब यो भन्दै गर्दा यो प्रोडक्टको तपाईँको खुबीलाई हेरेर चाहिँ थोरै अनुसन्धानमा, टाइम रिसर्चमा जब ग्राहकलाई गाडी ल्याएर दिइसकिन्छ त्यो ग्लोबल ब्रान्ड हुनु पऱ्यो, त्यसको मोटर पावर, त्यसको ब्याट्री पावर, त्यसका क्वालिटी चाहिँ कम्प्रोमाइज्ड हुनु भएन भन्ने मेरो आफ्नो धारणा। किनभने म लामो समय अटोमोबाइलमा काम गरिसकेको हुँदा चाहिँ ग्राहकको सन्तुष्टि र ग्राहकको चाहिँ अधिकार माया के हो त मैले बुझ्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न पनि अलिकति टाइम चाहिँ लाग्यो।
अर्को भनौँ न, इभी यति धेरै अब यहाँले नै भन्नुभयो होइन, अब चाइना चाहिँ अब यो इभीमा एक किसिमको रेभोल्युसनै गरेर हिँडिराखेको छ होइन। चाइनामा योभन्दा अरू पनि धेरै ब्रान्ड कतिपय यहाँ आएका पनि छैनन्, अझै पनि छन् होइन।
छैन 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 छैन।
तर स्काइवेलै तपाईँले रोज्नुको पछाडि चाहिँ तपाईँको लामो एक्सपिरियन्सले किन त्यसलाई इन्डिकेट गर्यो?
हजुर, एकदमै एकदमै हजुरले मलाई सही एउटा प्रश्न दिनुभएको छ। वास्तवमा हेर्ने भने स्काई वेल भनेको चाहिँ स्काई वर्थ कम्पनी जुन छ, हामी डिजिटल्ली टिभी, रेफ्रिजरेटर, अरू इलेक्ट्रिक आइटम्सहरू वर्ल्डमा सप्लाई गर्ने कम्पनी नै हो, माउ कम्पनी। र स्काई वेल भनेको आकाश राम्रो, उनीहरूले युरोपको लागि यो रिब्रान्डिङ गरेर पठायो। आज पनि यो हाम्रो गाडीहरू चाइनामा गुड्दा स्काई वर्थकै नाममा ब्रान्डिङमा गुड्छ। जति पनि युरोप र इन्टरनेसनल बजारमा प्रवेश गरेको छ त्यसलाई चाहिँ ओभरसिज मार्केट भन्छ र ओभरसिज ब्रान्डको रूपमा स्काई वेल भनेर चाहिँ लन्च गरेको हो। तपाईँको आज जर्मनी, युके, अस्ट्रेलिया होइन, लटिन अमेरिका, टर्की यस्तो कन्ट्री लगायत 60-65 देशबाट नेपाल लगायत तपाईँको चाहिँ मिडल इस्ट, एसिया होइन सबैमा स्काईवेल छ। मैले कम्पनीको र प्रोडक्टको स्पेसिफिकल्ली तपाईँको स्काइवेल प्रोडक्टको रिसर्च गर्दै जाँदा चाहिँ के पाएँ भने 2017मा चाइनाबाट न्यू एनर्जी भेहिकल्स भन्छ क्या, न्यू एनर्जी भेहिकल्स बनेर युरोप प्रवेश गर्ने स्काइवेलको यो ET5 model चाहिँ EU certification पाउने पहिलो प्रोडक्ट, पहिलो ब्रान्ड रहेछ क्या। भनेपछि उनीहरूको क्वालिटी मेकिङ स्ट्रेन्थ हेर्नुहोस्, कुनै पनि अरू ब्रान्डले चाहिँ प्रवेश गरेकै थिएन युरोपमा। हाम्रोमा जस्तो गाडी ल्यायो फुत्त छिरायो बेच्यो हुँदैन, युरोपमा एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड तपाईँको पास गर्नै पर्छ। त्यो पास नगरे युरोपमा गाडी लगेर बेच्न पाइँदैन अथवा वस्तु बिक्री गर्न पाइँदैन म्यानुफ्याक्चररले। त्यो लेभलको प्रोडक्ट हो भन्ने बुझिसकेपछि चाहिँ प्रोडक्टमा हामीले तपाईँको कुनै पनि विदाउट कम्प्रोमाइज जुन प्रोडक्ट ग्लोबल्ली जहाँ पुग्छ सेम कुरा नेपालमा आउनुपर्छ, हाम्रो ग्राहकको राइट्स हो त्यो। म त्यसमा सानो तपाईँको एउटा ORVM पनि चेन्ज गर्दिनँ होइन, अथवा त्यसको एउटा लेदरको म क्वालिटी पनि घटाउँदिनँ भन्ने मान्यता स्थापित हुनको लागि हजुरको स्काइवेल नै रोज्यो। र फेरि हाम्रो प्रिन्सिपल कम्पनीले पनि हामीले रिक्वेस्ट गर्दैमा पनि घटाउँदैन अथवा प्रोडक्टमा म्यानिपुलेसन दिँदैन, किन उनीहरूले पनि हाम्रो ग्लोबल प्रोडक्ट हो, हामी चाहँदैनौँ पनि गर्दैनौँ पनि भने चाहिँ हामी र उहाँको विचार मिल्यो सबभन्दा पहिला। ओके हामीलाई यस्तै कम्पनी अथवा यस्तै प्रोडक्ट चाहिँ बेच्नु छ जो चाहिँ हामीलाई भोलि प्राउड गर्नलाई चाहिँ लायक होस् भन्ने मान्यतामा चाहिँ त्यो प्रोडक्ट ल्यायौँ। र हामीले विगतमा पेट्रोल गाडी बेचिसकेको ग्राहकको अनुभव अनुसन्धान गर्दा नेपालमा बिस्तारै लग्जरी इभीको मार्केट भ्याकुम थियो। तपाईँलाई सस्ता गाडी बिकिरहेका थिए, प्रिमियम एसयुभी 500-600 किलोमिटरका थिएनन्, 200 300 400सम्म 450 आइरहेको थियो। सो हामीले प्लानिङ गर्दा त्यसलाई कसरी लियौँ भने 500-600 भन्ने बित्तिकै लङ रेन्ज जान पाइयो। तपाईँ फ्रिक्वेन्ट ट्राभलर हुनुहुन्छ, हाई ग्राउन्ड क्लियरेन्स चाहिन्छ, लग्जरी चाहिन्छ भने तपाईँलाई रेन्ज एन्जाइटी भएन, तपाईँ चाहिँ बारम्बार चार्ज स्टेसनमा प्रवेश गर्नु परेन। यो सबै कुराले ग्राहकलाई अल्टिमेटली चाहिँ लग्जरी भनेकै डेफिनेसन त्यो पाउँछ र प्रोडक्टले पनि त्यसलाई चाहिँ डेलिभर गर्छ भन्ने देखेपछि यही प्रोडक्टलाई चाहिँ हामीले छान्यौँ हजुरको।
अहिले भनौँ न नेपालमा जसरी इभी गाडीहरूको एक किसिमको अब हामीलाई थाहा छैन हाम्रो मार्केट कत्रो हो होइन, हामीलाई कतिवटा ब्रान्ड चाहिँ यहाँ चाहिने हो, कुन लेभलका चाहिने हो होइन, तर एक किसिमको न्यारेसन कसरी बनाइराखेको छ भने चाइनाबाट नेपाल नजिक, हाम्रा भन्सारहरू पनि त्यति धेरै टाइट छैनन्।
हजुर
अघि यहाँले भने जस्तै युरोपमा एउटा स्ट्यान्डर्ड छ, नेपालमा स्ट्यान्डर्ड पनि छैन।
छैन, छ छैन,
त्यो भएपछि यहाँ चाहिँ एक किसिमको नेपाल चाहिँ इभीको टेस्टको लागि चाहिँ एउटा हब बनाइरहेको छ भन्ने पनि मेसेज छ नि।
हुनसक्छ। यो कुरामा तपाईँसँग म सहमत छु, हुनसक्छ। हजुरले भने जस्तो पछिल्लो टाइम हेर्ने भने 20-25वटा ब्रान्डभन्दा ज्यादा ब्रान्ड नेपालमा प्रवेश गरेको छ। जस्तो युरोपमा या अन्य विकसित देशमा प्रोडक्टलाई त्यति सजिलै बनाएर पठाउन सकिन्न र त्यसको रिसर्च एन्ड फिडब्याक लिएर फेरि प्रोडक्ट बनाउनको लागि चाहिँ कम्पनीहरूले चाइनाकै कतिपय कम्पनीले नेपाललाई टार्गेटमा पनि राख्न सक्छ कि इजी छ गाडी बनाऊ पठाउँ, त्यहाँबाट रिपोर्ट आउँछ, त्यो भूभाग पनि नेपाल र चाइनाको अथवा माउन्टेन टेरियन छ, झन् राम्रो फिडब्याक आउँछ, then after product डेभलपमेन्टको लागि चाहिँ सजिलो हुन्छ। त्यो भएर बारम्बार मैले ग्लोबल ब्रान्ड ग्लोबल ब्रान्ड भनेर दोहोऱ्याउँछु कि तपाईँलाई धेरैवटा मेरो इन्टरभ्यू या मेरो चाहिँ पब्लिक स्पिकिङ हजुरले हेर्नुभयो भने मेरो चाहिँ एउटै मात्रै हुन्छ, ग्लोबल ब्रान्ड नै ग्राहकले रोज्नु पऱ्यो र सरकारले पनि ल्याउँदाखेरि चाहिँ सर्टेन मापदण्ड चाहिँ हुनु पऱ्यो। रियालिटी यथार्थ के हो भने नेपाल सरकारको कस्टम पोइन्टमा पनि विभिन्न कमजोरीहरू छन्, नेपाल सरकारकै आफ्नै नीतिमा समस्या छ। अब यहाँ कुरा गर्दा तपाईँलाई कति हास्यास्पद छ भने इम्पोर्टर म्यानुफ्याक्चररले घोषणा गर्छ, हङकङबाट चाहिँ एउटा एजेन्टले चाहिँ तपाईँको डकुमेन्ट साइन गर्दैन, हाम्रो वाणिज्य विभागले चाहिँ हो यो पनि के भन्छ ल्याउन लायक छ, त्यो पनि ल्याउन लायक छ भनेर भटाभट तपाईँको लाइसेन्स बाँड्छ। लाइसेन्स बाँड्ने काम हो गणतन्त्रमा हेर्नुहोस् होइन।
लाइसेन्स
यो विषयमा मेरो त राम्रै एउटा दोहोरी चलाएको छ वाणिज्य विभागसँग होइन, तपाईँको अन्य र अन्य ब्रान्डमा पनि त्यो छ।
ल दोहोरे।
भनेको ए बाबा एउटा ग्लोबल ब्रान्डले म्यानुफ्याक्चररले एकजनालाई नेपालको अथवा कुनै कन्ट्रीको तपाईँको घोषणा गर्छ, उसले राइटिङमा दिन्छ, त्यो राइटिङमा दिएपछि त्यसको अधिकारलाई सुरक्षित गर्ने काम हाम्रो वाणिज्य विभागको हो, हाम्रा न्यायालयको अधिकार प्राप्त क्षेत्रहरूका हुन् होइन, त्यो पनि कमजोर छ नेपालमा। अब त्यो भइसकेपछि सरकारका लुपहोल्स अथवा त्यसलाई प्रयोग गरेर कतिपय व्यवसायी के तपाईँको उक्साहटमा लाग्छन्, के मनसायले अघि बढ्छन् होइन। भनेको उत्पादक कम्पनीले तपाईँको उत्पादन नगरेका प्रोडक्ट आइरहेछन्। पछिल्लो टाइम तपाईँ हेर्नुहुन्छ भने दुई चारवटा प्रिमियम ब्रान्डहरू नेपालमा आएको छन्। कसरी आएका छन् भन्दा चाहिँ ज्यागुअर तपाईँको युकेले चाहिँ नेपालमा अथोराइज्ड इम्पोर्टर घोषणा गरेको छैन, तर गाडी यहाँ ल्याएर बिकिएको छ।
छैन, यहाँ आइसक्यो।
भन्नुको अर्थ त करछली पनि भएको छ, तपाईँको व्यापारीले पनि फाइदा पाइरहेछ, सरकार त मुखदर्शक भएको छ। भनेपछि सरकार कसको लागि काम गर्दैछ अथवा सम्बन्धित निकायले के हेरेर बसिरहेछ, यी टपिक छन् बजारमा होइन। हामी एज अ व्यवसायी के हुन्छ भने म पो नैतिकवान छु अथवा 10जना नैतिकवान छन्, बाँकी 30जना त नहुन पनि भयो नि त, यो त व्यवसाय हो। हेर्नुहोस् है, बिजनेसमा लुपहोल्समा जसले पनि खोल्ने केसिस गर्न सक्छ।
खेल्छ खेल्छ।
त्यो व्यक्तिगत रूपमा हाम्रो देशमा कस्तो भने हामी युएस र युकेका कुरा गर्छौँ, डेमोक्रेसीका र लोकतन्त्रका कुरा गर्छौँ, तर शिक्षा प्रणाली हाम्रो छैन। हामीलाई इथिकल हुनुपर्छ भनेर पढाइएन, हाम्रो छोराछोरीले हामीलाई क्वेसनै गर्दैन।
भनेपछि हाम्रो छोराछोरीलाई त्यो पढाइएन कि बाबा तपाईँले कति ट्याक्स तिर्नुभयो भने हामीलाई सोध्दैन हाम्रो छोराछोरी। तर युएसमा युकेमा छोराले 2-4 कक्षा पढ्ने 5 कक्षा पढ्ने बच्चा आएर घरमा बाबुलाई सोध्छ, dad did you file the tax?
नैतिक शिक्षा भएन।
उसको छोराले उसको बाउलाई प्रश्न गर्छ त्यो सरकारको प्रतिनिधिको रूपमा। अब भन्नुहोस् देश कसरी बन्दो रहेछ? हामी कहाँ यही समस्या हो होइन। हामी कहाँ शिक्षा प्रणालीदेखि लिएर तलदेखि माथिसम्म यस्तो भइसकेपछि चल्छ हुन दियो छोडिदियो भइसक्यो। जब हाम्रो त्यहाँबाट सुरु हुन्छ र उत्पादन, आज स्कुलिङ पास भएर आएका विद्यार्थीहरू बच्चाहरू जब इथिकल होइन नेसनको लागि they are the soldier, ethics नै सोल्जर हो नि त। त्यो इथिक्समा रहेर व्यापार हुन थाल्यो, त्यो इथिक्समा रहेर तपाईँको गभर्मेन्ट सर्भिस ह्यान्डओभर गर्न थाल्न पाइयो, त्यो इथिक्समा रहेर अन्य सेवा सुविधाहरू अस्पतालमा अथवा अन्य क्षेत्रमा जनताले उपभोग गर्नु भने देश त आफै बन्छ। सेम कुरा यो अटोमोबाइलमा घुमेर आइरहेको हो कि यहाँ महत्त्वपूर्ण कुरा इथिक्स हो।
त्यही त, जस्तो यहाँ इथिक्सको कुरा भयो नि, जस्तो व्यापार गर्ने मान्छेले त लुप पोइन्टहरू खोल्छ, कहाँनिर मलाई अलिकति बढी ट्याक्स बेनिफिट हुन्छ भन्ने खोज्ला, तर हामीले त्यो इथिकल्ली कुरा गर्दाखेरि हामी कहाँ क्लाइन्ट पनि त इथिकल हुनु पऱ्यो नि।
अभियसली हो, हुनसक्छ, उसले खोजिरहेको हुन्छ। एकदमै सही हजुरले भन्नु,
क्लाइन्टले जुन पनि ब्रान्ड किनिदिएपछि त ल्याइहाल्छ नि होइन, त्यसलाई अवेरनेस जगाउने पनि त यहाँहरूको काम हो नि।
सही कुरा। यसमा एकदमै मलाई एकदमै हो, हाम्रो काम हो, हामी जस्तै धेरै व्यवसायिक काम हो। हजुरले यो पोइन्ट भन्दा म रिसेन्टली युएसको घटना सम्झिन्छु। इलन मस्कले चाहिँ होइन त्यहाँको राष्ट्रपति, हालका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कनेक्सन पोलिटिकली नजिक हुने बित्तिकै टेस्लाको बिक्रीमा भारी गिरावट आयो। हजुरले भनेको प्रश्नको एन्सर यही हो। त्यहाँको जनता यति उहाँहरू चाहिँ तपाईँको इथिक्समा हुनुहुन्छ कि यसको वस्तु नै किन्न बन्द गरौँ। हाम्रोमा त्यो छैन होइन, जेसुकै गर सरलाई सरकारलाई तिर ल्याओस् नतिर ल्याओस्, मैले त सस्तोमा पाएँ, म चढेर हिँड्ने हो। हाम्रो जनता त्यही भएर मैले अघि तपाईँले जुन हाम्रो स्कुलिङै त्यस्तो छ कि हाम्रो स्कुलिङ त्यस्तो नभइदिएको भए यहाँ ल्याउने ब्रान्ड, यहाँ ल्याउने प्रोडक्ट होइन, यहाँ कसैले मिसावट गर्यो कुनै प्रोडक्टमा भने त्यो आफै बिक्न बन्द हुनुपर्ने, त्यो हुँदैन नेपालमा।
अनि
किन भन्दा हाम्रो शिक्षा प्रणाली, हाम्रो त्यो नैतिक शिक्षाहरू हराइसकेको छ होइन। यी सबै कुराले गर्दाखेरि चाहिँ अहिले आरोप प्रत्यारोप र प्रक्षेपणमा तपाईँको चाहिँ यो व्यवसाय पनि परेको छ र आउने दिनमा सुध्रिँदै जान्छ भन्ने मैले चाहिँ आशा पनि राखेको छु। फेरि
यसलाई नि अब जस्तो हामीले सरकारले नै नीति नै लिएर इभीलाई प्रमोट गरौँ भनेर यो अब सम्भवतः बजेट पनि नजिकै छ, यो बजेटले पनि थोरै तलमाथि गर्ला, धेरै नगर्ला, तर यसले हामी कहाँ सबै ब्रान्डलाई एउटा मापदण्ड नबनाउने हो भने त हाम्रो इभीको मार्केट पनि बिग्रिन सक्छ नि धेरै।
गर्ला गर्ला गर्ला। अभियसली मैले सुरुमा हजुरलाई जोडेँ, अटोमोबाइल इन्डस्ट्री, अटोमोबाइल व्यवसाय क्षेत्र एउटा ठुलो इन्डस्ट्री हो। यहाँ चाहिँ तपाईँको गाडी बेच्नु मात्रै व्यवसाय होइन, यहाँ तपाईँको काम गर्ने सानोदेखि माथिसम्मका वर्कसप, तपाईँको सोरुममा हुने स्टाफदेखि ठुलो चेन बजारमा चाहिँ रोजगार इम्प्लोइमेन्टमा छन् होइन। तपाईँको पछिल्लो समय जब पेट्रोल डिजलको गाडीहरू आयात रोकियो, पेट्रोल डिजल व्यवसायीहरूको डिलरहरूको अवस्था खस्किँदै गयो, वर्कसपदेखि लिएर तपाईँको सेल्सदेखि लिएर धेरैले जागिर छोड्नु परेको छ, धेरै विदेशिनु परेको छ, या नेपालमै आइडल भएर बस्नु परेको छ। सो एउटा इन्डस्ट्री हो यो क्षेत्रले सरकारलाई ठुलो तपाईँको कन्ट्रिब्युसन दिएको छ, राजस्वको हकमा, तपाईँको रोजगारी सिर्जनाको हकमा, कन्जम्सनको हकमा होइन, राज्यले यसबाट सपोर्ट पाएको छ सरकारले। यो हुँदै गर्दा यो चेनलाई चाहिँ हजुरले भने जस्तो इभी एउटा यस्तो प्रोडक्ट भइदियो, मैले बारम्बार रिपिटेडली भन्छु, यदि इभी इलेक्ट्रिक भेहिकल्स नेपालमा यो राइट टाइममा नआएको भए अटोमोबाइल इन्डस्ट्री चाहिँ क्र्यास हुन्थ्यो।
क्रास हुन्थ्यो।
यो कुरा हामीले बुझ्नुपर्छ, सरकारले बुझ्नुपर्छ, व्यवसायले बुझ्नुपर्छ। आज हजुरले हेर्नुहुन्छ भने हिजो त्यही पेट्रोल व्यवसायी, इम्पोर्ट गर्ने व्यवसायी, ठुला साना सबै खालका व्यवसायीले चाहिँ तपाईँको इभी ल्याएर बेचिरहनु भएको छ। यदि पाउनुहुन्न थियो त्यो प्रोडक्ट ल्याउन, त्यो प्रोडक्ट इजिली अथवा उहाँको बिजनेस भेन्चरमा आउँदैन थियो भने उहाँलाई पनि गाह्रो पर्थ्यो व्यावसायिक संरक्षणमा। उहाँकामा भएका हिजो पेट्रोल बेच्ने अधिकांश इम्प्लोयहरू सरक्क इभी बेच्न थाल्नुभयो, उहाँहरूको रोजगारी सुरक्षित भयो, उहाँको कमाइ भइरहेको, उहाँको परिवार पालिरहेको होइन। जसरी अहिले तपाईँले हेर्नुहुन्छ भने यो सेट बन्द हुँदा कैयौँ रोजगारी गुमाएको छ, कैयौँ घर खाली भएका छन्, कैयौँ अफिस मतलब बन्द भए, सरकारको पनि रेभेन्यू घट्यो, कर आएन, जागिर हातबाट जानेको पनि होइन, बालबच्चा कसरी पाल्ने, सेम कुरा इन्डस्ट्रीमा छ।
बन्द भयो।
त्यो कुरालाई बुझेर मनन गरेर र इभी बिनाको नेपाल कल्पना पनि गर्न सकिँदैन। अब तपाईँ पछिल्लो 3-4 वर्षमा हेर्ने भने डेटाले पुष्टि गर्छ 50-60 हजार गाडी हाम्रो देशमा भित्रिसकेको छ अनेक किसिमका। एउटा मात्रै हो सर्टेन मापदण्डभित्र बसेर ग्लोबल ब्रान्डका क्वालिटी प्रोडक्ट होइन। मैले पनि चाहेँ भने non global non quality product आज पनि ल्याएर बेच्न सक्छु, तर म चाहन्न। म जस्ता अरू दसजनाले त चाहिरहनु भएको छ, ल्याइरहनु भएको छ, बेचिरहनु भएको छ, त्यसलाई रोक्न सरकारसँग मापदण्ड चाहिँ हुनुपर्छ। यो कुरामा म मान्छु, सहमत पनि छु होइन। पैसो कमिन्छ भन्दैमा जनताले प्रयोग गर्ने वस्तु लङ टर्म उपयोग हुने खालको, जनतालाई भार नपर्ने, राज्यलाई भार नपर्ने खालको आउनको लागि चाहिँ पोलिसी मेकिङमा काम हुनैपर्छ।
अब यसलाई भनौँ न, हामीले जसरी प्राइभेट सेक्टरले नै एक लेभलको इन्भेस्टमेन्ट गरेछ, राज्यले पनि ट्याक्स अलिकति कम लिएर भए पनि यसमा त इन्भेस्टमेन्ट हो।
एकदमै ठुलो इन्भेस्टमेन्ट हो।
अब यसमा हामीले अहिले भनौँ न जुन लेभलमा हामीले मार्केटिङ गरिरहेका छौँ, जुन लेभलको ब्रान्डहरू आइरहेका छन्, यसको लागि यहाँ चल्ने पूर्वाधार चाहिँ कतिको छ हामी कहाँ?
चल्ने पूर्वाधार हामी कहाँ अहिले मलाई लाग्छ राम्रो बनिसकेको छ र धेरै ब्रान्डले, धेरै कम्पनीले हामीले नै पनि लगानी गरिरहेका छौँ। तपाईँ हेर्नुहुन्छ भने अहिले इन्फ्रामा चार्जिङ स्टेसनमा ठुलो लगानी भइसकेको छ। अहिले नेपाल अधिराज्यभरि जहाँ जाँदा पनि हामी इजिली चार्जिङ पाउँछौँ। त्यही कुरा हामी इन्डियामा प्रवेश गऱ्यौँ भने हामीले धौधौ हुन्छ तपाईँलाई। दो इन्डियामा इलेक्ट्रिक भेहिकलको यति ठुलो मार्केट बनिसकेको पनि छैन होइन, तर हाम्रोमा हेर्ने हो भने चार्जिङलाई समस्या छैन। अन्य इन्फ्रास्ट्रक्चरमा वर्कसपदेखि लिएर मेन पावरहरू रेडी भइरहेछन्। हरेक कम्पनीले चाइनाबाट टेक्निसियनहरूलाई तालिम दिएर नेपालभित्रै राख्नु भएको छ, जसले गर्दा एउटा अर्को इकोसिस्टम बनाएको छ। नयाँ इलेक्ट्रिकल इन्जिनियरहरूले जागिर पाइराख्नु भएको छ। यदि यहाँ रोजगारी हुनुहुन्थ्यो उहाँहरू सिधै विदेश जानुहुन्थ्यो। यसरी हेर्नुपर्छ। जति पनि हाम्रो चाहिँ नयाँ नयाँ इन्जिनियरिङ कलेजबाट ब्याच आउट भएर आइराख्नु भएको छ विद्यार्थीहरू, उहाँहरूले अहिले इलेक्ट्रिक भेहिकल सेगमेन्टमा चाहिँ एउटा रोजगारीको नयाँ अवसर छ, नयाँ रिसर्चको अनुभव छ। 10 वर्ष 15 वर्ष इभीको मार्केट बढ्दै गयो भने हामी कहाँ बिग प्लान्टहरूका कुरा, अन्य व्यवस्थापनका कुराहरू गर्नलाई हामीसँग दक्ष मेन पावर रेडी हुन्छ। हामीले कुनै पनि इन्डस्ट्रीलाई इकोसिस्टममा हेर्नुपर्छ। तपाईँको आज हेर्ने हो भने एउटा चार्जिङ स्टेसन राखेको कारणले एउटा होटलको बिक्री बढाएको छ, त्यो सरकारलाई र त्यो प्रत्यक्ष व्यवसायलाई फाइदा होइन र? त्यहाँ पेट्रोल पम्पमा मात्रै हिजो जान्थ्यो गाडी, आज त होटलमा पनि चार्ज हुनलाई जान्छ, त्यहाँ बसुन्जेली खाजा खानुहुन्छ भने चाहिँ यसको सिस्टमको चेन्ज चाहिँ होल इकोनोमीमा छ। त्यो इकोनोमी चाहिँ तपाईँको जति राइज हुन्छ, आज हेर्ने हो भने हिजो जस्तै नेपालगञ्ज धनगढीभन्दा दुर्गम ठाउँमा इलेक्ट्रिक गाडी त कम गयो होला, तर सुगम ठाउँहरू तपाईँ बिपी हाइवेको कुरा गरौँ, पृथ्वीराजको कुरा गरौँ र पूर्वको होइन तपाईँको चाहिँ कुरा गर्ने हो भने हाम्रो कमर्सियल अपरेसनमा गएका भ्यानहरू ज्यादा गुडेको छन्। त्यो ठाउँमा त 11जना 14जना बोकेर हिँड्ने होटलमा त व्यवसाय बढाएको छ नि त, पानी बिकिरहेछ, त्यो पानी बिक्दा पानी फ्याक्ट्रीले बिजनेस पाइरहेछ। हो, यसलाई चाहिँ इकोनोमीको होल संयन्त्रसँग जोडेर इकोसिस्टममा हालेर जति ज्यादा वर्ष यो चल्छ त्यसले त्यति नै इकोनोमीलाई चलायमान बनाउँछ भनेर सोच्नुपर्छ।
इकोसिस्टममा हाल्नु पऱ्यो। जस्तो यसमा अर्को सम्भावना कतिको छ भनौँ न, हामी कहाँ त अब ब्याट्री भनेपछि लगभग लगभग सबैको झन् कमन त हो।
कमन हो
यति धेरै हामी कहाँ ब्रान्ड छ, यति धेरै इन्भेस्टमेन्ट छ, हामी कहाँ यो ब्याट्रीको रिसाइकलदेखि लिएर रिप्रोडक्टसम्म यहाँ त्यस्तो सम्भावना छ कि छैन?
होइन, चाहँदाखेरि त्यो सम्भावना छ। तर यसमा महत्त्वपूर्ण कुरा तपाईँलाई के छ भने अहिलेकै अवस्थामा अहिलेकै स्थितिमा व्यवसाय लगानी गर्न सक्दैनन् कि त राज्यले 10 वर्ष 20 वर्ष 30 वर्षको लागि यो अनुदान हुन्छ अथवा यस्तो हुन्छ ल सुरु गर भनेर चाहिँ पोलिसी आयो होइन। हामी कहाँ सबभन्दा गाह्रो के हो भने एज अ व्यवसायी, म तपाईँलाई भन्छु, एज अ व्यवसायी कुनै पनि व्यापार गर्न खोज्यो भने 1 वर्ष कि 2 वर्ष भनेर सोच्नुपर्छ। इलेक्ट्रिक गाडीको हकमा त हरेक वर्ष पोलिसी चेन्ज हुन्छ, त्यो त 1 वर्ष व्यापार हो भने चाहिँ कोही व्यवसायीले किन लगानी गर्छ? कोही व्यापारीले तपाईँको 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षको भिजन क्लियर नभए ठुलो लगानी गर्दैन नि त। त्यो कारणले गर्दा चाहिँ यस्तो ठुलो चिजहरूमा सरकारले सपोर्ट होइन, पोलिसीले सपोर्ट गर्नुपर्छ जुन सम्भव छ। तर आजको हकमा यो रिसाइक्लिङको चाहिँ एकदमै माइन्युटली काम हुनुपर्छ, जसले गर्दा चाहिँ यो ब्याट्रीहरूलाई चाइनाको फ्याक्ट्रीहरूले अथवा उत्पादक कम्पनीले सजिलै हामीले पठाइदियो राखिदिन्छौँ, हामी रिसाइकल गर्छौँ भन्ने कुरा एक्सेप्ट छ, जुन सजिलो पनि हो अहिले हेर्दा। किनभने यो ब्याट्री रिसाइक्लिङको प्लान्ट भनेको बिग इन्भेस्टमेन्टको प्लान्ट हो होइन। तपाईँलाई युएस जस्तो कन्ट्रीमा होइन, हङकङ तपाईँको चाइना मात्रै अहिले 2-4वटा युरोपियन मुलुकमा छन्, धेरैमा छैन। त्यसलाई चाहिँ उनीहरूले त्यो र मेटेरियललाई युज गर्छ, हामी कहाँ राख्ने तर त्यसको र मेटेरियललाई केमा युज गर्ने हामी कहाँ अर्को इन्डस्ट्री छैन, उनीहरूकामा छ।
छैन।
सो that अहिलेलाई सजिलो हामीले पनि कि त इन्डियाले लान्छ इन्डियालाई पठाइदिने हो, कि त चाइनाले लान्छ चाइनालाई पठाइदिने हो। ब्याट्री साइकलको चाहिँ नेपालमा अहिले सम्भावना खोज्नुभन्दा पनि अबको 10 वर्षपछि खोज्यो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन आज ब्याट्री हालेको गाडी आजै बिग्रेर ब्याट्री फेर्नु पर्दैन, त्यो एक्सिडेन्टल केसमा मात्रै तपाईँको ब्याट्री निक्लेर बाहिर आउला होइन। वारेन्टीको हकमा त 8 वर्ष त वारेन्टी छ, 10 वर्ष त वारेन्टी छ, भनेपछि त्यो गाडीको त्यो पिरियडसम्म त कम्पनीले टेक केयर गर्छ, त्यसमा अन्य क्षेत्रमा कुदाइहाल्नुपर्छ जस्तो मलाई चाहिँ पर्सनली लाग्दैन। हजुरलाई
अर्को भनौँ न, हामीले यो जुन गाडी चढ्ने अनि हामी कहाँ गाडीको एक लेभलको कारोबार हुने भनेको चाहिँ मान्छेको लिभिङ स्ट्यान्डर्ड। अहिले त ग्लोबल्ली के पनि हेर्न थाल्यो भने कसैले कुनै बिजनेस सुरु गर्छ भने त्यो देशमा गाडी चढ्ने मान्छे कति छन् पनि भन्न थालिएको छ, अथवा त्यो हाम्रो जुन पर क्यापिटा इन्कम सबैको मापन चाहिँ फरक आउन थाल्यो।
भन्ने डेटामा एनालाइसिस हुन्छ, फरक आउनु थाल्यो होइन।
हामी कहाँ के छ अहिले त्यो चाहिँ?
हामी कहाँमा कमजोर छ हजुरले। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने हाम्रोमा चाहिँ व्यवसायीहरूको अवस्था एकदमै दयनीय छ। हेर्नुहोस् है, ब्याङ्कमा पैसा थुप्रै थुप्रै छ, क्यास लिक्विडिटी हाई छ। हिजो कोभिडमा जस्तो ब्याङ्कहरू तर्सेर कोभिडमा भरभारती बजार पैसा पठाएको छ, अहिले बजारमा पैसा पठाउने मनसायमा ब्याङ्कहरू हुनुहुन्न। सो that तपाईँको राष्ट्र ब्याङ्कले रिपो मार्फत पैसालाई राख्नु परिरहेको छ। अब डिमान्ड पनि छैन, फेरि पठाउने भन्दैमा कहाँ पठाउने, इन्डस्ट्रीको अवस्था खस्केको छ, लिन आउने पनि हुनु पऱ्यो।
लिन आउने हुनु पऱ्यो।
हिजो नै तपाईँको चाहिँ 6%मा चलाएको पैसालाई 15% पुर्याएपछि सबै व्यवसाय आतङ्कित भएका छन्, ग्यारेन्टी छैन। तपाईँ आज 6%मा पैसा चलाउनु, 2 वर्षपछि तपाईँले खाएको रेन्ट 15% हुन्छ, 14% हुन्छ। अब व्यवसायी डराइरहेका छन्, त्यसको सेक्योर्ड भएन भने चाहिँ हाम्रो इकोनोमीमा समस्या छन्।
उम्, उम्,
हजुरले भने जस्तो पर क्यापिटा इन्कमदेखि अन्य क्षेत्रमा हेर्ने हो भने हाम्रोमा युवा विदेशी रहेको अवस्था छ होइन, कन्जम्सन घटिरहेछ हरेक क्षेत्रमा।
उम्,
तपाईँलाई चाहिँ ठुलो कर्पोरेट्स हाउस अथवा ठुलो व्यवसायहरू इन्टरप्रेनर्सहरूले पैसा धेरै कमाएर ज्यादा व्यवसाय विस्तार गर्न सकिराख्नु भएको छैन, भएकैलाई कसरी सम्हाल्ने, कसैलाई कसरी संरक्षण गर्ने अवस्था छ, जसले गर्दा हजुरले भने जस्तो लग्जरी गुड्स भनौँ या अन्य गुड्सहरू बेच्नलाई पनि कठिनाइ छ।
उम्, उम्,
इभी बिकेको तिन चारवटा रिजन हो। एउटा त पेट्रोलमा खर्च बच्छ, एउटा त गभर्मेन्टले सहुलियतमा दिएको छ, भोलि भन्सार बढ्दा यो वस्तु महँगो हुन्छ, अर्को राष्ट्र ब्याङ्कले बढी लोन सप्लाई गरेको आज मेरो थोरै पैसाले यो गाडी चल्दा मैले पेट्रोलमा खर्च गर्नु पर्दैन, पेट्रोल किन्दा मेरो पैसा, हाम्रो पैसा, देशको पैसा अर्को कन्ट्री जान्छ, यो हाम्रो देशमा उत्पादन भएको हाइड्रोको तपाईँको चाहिँ इनर्जीलाई कन्जम्सन भएर जान्छ।
अँ, अँ, बाहिर जान्छ, अँ, उम्,
भनेपछि यो अल्टिमेटली इभी ज्यादा बिक्नु त हाम्रो देशमा उत्पादन हुने हाइड्रोबाट आउने विद्युतलाई यहीँ कन्जम्सन हुने मोडालिटीमा पनि गयो।
उम्,
हामीले त भोलि बेच्नको लागि अन्य देशमा गुहार्नुभन्दा पनि हाम्रा चाहिँ उपभोक्तालाई हामीले त गाडी किन्ने वातावरण बनाइदिनु भनेको भोलि त हाइड्रो सञ्चालनलाई इजी गराउनु अथवा एनइएले बत्ती बेच्नु हो।
उम्, उम्,
यो कुरालाई मैले अघि नै भनेको छु, यो होल इकोसिस्टममा चाहिँ यसलाई स्टडी गरिनुपर्छ, न कि आज के फाइदा भयो भोलि के हुन्छ यसरी नजाउँ।
उम्, उम्,
हाम्रो जिडिपीमा इभी गाडीको बिक्री हुँदा हाम्रो जिडिपीमा सपोर्ट छ, यो कुरा चाहिँ ग्यारेन्टेड हो।
उम्। अर्को भनौँ न, अब बजेट पनि लगभग लगभग हप्ता 10 दिन छ बजेट आउनलाई। त्योभन्दा अगाडि भनौँ न, अहिले हामी कहाँ एक लेभलले पोलिसी स्टेबल भएन भन्ने आरोप त यसै लागिरहेछ।
भएन लागिरहेछ।
इभीमा अब थप के भयो भने चाहिँ सरकारले लिएको नीति, प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई अलिकति सेक्योर हुन्थ्यो, के हुनसक्थ्यो?
होइन, इभीमा त अहिलेकै तपाईँको भन्सार दरहरू हाई छ, यसलाई चलाउनु पर्ने भन्ने मान्यता म त देख्दिनँ। हेर्नुहोस्, मेरो हिसाबले यसैलाई छोडिदिने हो, सही केही समय अझै 2-4 वर्ष दिने हो होइन। तपाईँको जस्तो पछिल्लो समय राष्ट्र ब्याङ्कले 60%मा जुन लगानीको क्षेत्र ब्राकेटमा आयो त्यो भएन होइन, एटलिस्ट 75 is okay, ल 80बाट 75 गर्न पाइयो, 18 दिनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ, तर 75% चाहियो क्या। तपाईँ गाडी किन्नुहुन्छ भन्नुको अर्थ तपाईँ घरमा राख्नु मात्रै किन्नुहुन्न, फेरि पनि त्यहाँ फेरि पनि इकोसिस्टममा जोडिन्छ, तपाईँको उत्पादकत्व बढ्छ होइन। त्यो कुरामा आज राष्ट्र ब्याङ्कले अघि मैले क्यास लिक्विडिटीको कुरा हजुरलाई भने राष्ट्र ब्याङ्कले चाहिँ 3% 2%मा ब्याङ्कबाट रिपोमा पैसा उठाउने, इभी गाडीमा चाहिँ 75% जाँदा त एउटा लेभलको पैसा त जान्थ्यो, त्यो फेरि जान नदिने, यो कस्तो खालको नीति भयो हाम्रोमा होइन।
जान्थ्यो हो।
इभीमा हजुरको संरक्षण, सम्वर्धन, प्रवर्धन सरकारको तर्फबाट भएको छ। अब सर्टेन कुराहरूमा सरकारले कहाँनिर चाहिँ कमजोरी भएको छन्, तिनलाई कसरी कन्ट्रोल गर्ने मेकानिजममा जाने, त्यो सरकारको अङ्गहरूले चाहिँ स्टडी गर्ने, उहाँहरूले मेकानिजम बनाउने कुरा आउँछ होइन। अब हरेक वर्ष बजेट आउँछ, बजेटमा इभी अथवा कस्टम बढ्छ, यो त के भने रक्सी चुरोट जस्तो व्यापार भयो क्या। हेर्नुहोस् है, मदिरा र चुरोटमा चाहिँ हरेक वर्ष आउँदा शुल्क लाग्छ है, तयार हौँ है, इभीवाला पनि गाडीवाला पनि बढ्छ बढ्छ।
बढ्छ बढ्छ भनेर त रेडी भन्छ,
अब बढ्न त बढ्ने, कहिलेसम्म बढाउने त, ल बढाउनुहुन्छ, ल सरकारले बढाउनुहुन्छ, हामी सम्मान गर्छौँ, तर बिक्री घटेपछि त राजस्व चाहिँ कहाँबाट आउँछ?
कहाँ होला लिमिटेसन होला नि त।
भएका व्यवसाय पलायन भएर फेरि विदेश लाग्नु पर्ला या त व्यवसाय छोडेर हिँड्नु पर्ला, रोजगारी फेरि गुम्छ। आज 2000 जनाले रोजगारी पाएको ठाउँमा भोलि चाहिँ 1500ले मात्रै पाउनु होला अथवा 1000ले मात्रै पाउनु होला, तिनका घरका मान्छे के गर्ने, ती युवा कहाँ जाने, विदेशी नै। भनेपछि यो कस्तो खालको नीति भइरहेछ भन्दा व्यवसायीलाई संरक्षण गर्नु, व्यवसायलाई प्रवर्धन गर्नु भनेको चाहिँ हाम्रो इकोनोमी, हाम्रो रोजगार सिर्जना, देशको अर्थतन्त्रमा सञ्चालन नीति हो नि त। जस्तो म व्यक्तिगत रूपमा भन्दा हिजो म एउटा तपाईँले सुरुमा सोधेको क्वेसनलाई यहाँ जोड्छु, हिजो डिलर मात्रै हुँदा मसँग जम्मा 20 जनाको टिम थियो, आज मसँग 80, 90, 100 जना चाहिँ कर्मचारी हुनुहुन्छ। भन्नुको अर्थ म डिस्ट्रिब्युटर हुँदै गर्दा, मैले इम्पोर्ट गर्दै गर्दा, मैले व्यापार वृद्धि गर्दै गर्दा त मैले रोजगारीमा सिर्जना त वृद्धि गरेको रहेछु नि त होइन। मैले चाहिँ मेरो सिस्टममा अथवा यही देशका नागरिकलाई रोजगारी दिनु भने त म एज अ व्यवसायी मैले प्राउड त्यहाँ गर्छु, दो मेरो व्यवसाय लस होस् कि प्रफिट होस् त्यो पछिको कुरा, तर सुरुमा त त्यो खर्च हो नि त। मैले 10 ठाउँमा सोरुम राखेँ भन्नुको अर्थ त्यहाँ त 10वटा तपाईँको लिज एग्रिमेन्ट भयो होला होइन, त्यही ठाउँमा हामीले इकोनोमीलाई हेल्प गरिरहेको होलौँ। भनेपछि यो व्यवसायको एउटा तपाईँको तर्कसङ्गत उसमा हेरिनुपर्छ होइन। हरेक वर्ष इभीमा ट्याक्स लाद्ने, ट्याक्स थप्नेले मात्रै चाहिँ बिक्री पनि बढ्दैन, व्यावसायिक वातावरण पनि रहँदैन। र अघि भने जस्तै इन्फ्रामा जुन इन्फ्रास्ट्रक्चरमा लगानी गएको छ त्यसको भविष्य के? एकचोटि एउटा चार्जिङ स्टेसन राम्रो स्थापना गर्न 2-4 करोड रुपियाँ खर्च लाग्छ। हेर्नुहोस् है, तपाईँ 20वटा बनाउने कल्पना गर्नुहोस्, 20 त्यहाँ 60 करोड लगानी गर्नुपर्छ। तपाईँले आज 60 करोड लगानी गरेर चार्जिङ स्टेसन बनाउनु भयो, त्यो 60,000 गाडीलाई मात्रै चार्ज गरेर पुग्छ त, लाखौँ हुनु पऱ्यो नि त्यसको लागि होइन, मुभमेन्ट आउनु पऱ्यो नि। तपाईँको चाहिँ त्यो भयो भने त्यहाँ इनर्जी पनि कन्जम्सन भयो, त्यो चार्जिङ स्टेसनले व्यापार पनि पायो होइन। अब लोड सेडिङ गरिदिइराख्ने, बत्ती झिपी झिपी काटिदिइराख्ने होइन, चार्ज कसरी हुन्छ, अनि त्यो चार्जर स्टेसन कसरी चल्छ, उसले आरओआई कसरी पाउने, अनि फेरि अब त्यो चार्जिङ स्टेसन चलाउने इन्भर्टर र जेनेरेटर राखेर चलाउने भने त डिजल त किन्नै पऱ्यो, डिजलभन्दा महँगो भनेपछि त यो कस्तो खालको नीतिमा हामी छौँ, कस्तो खालको पोलिसी मेकिङमा हाम्रो डिस्कसन हुन्छन्, हाम्रो थट प्रोसेसको कनेक्सन के हो।
चार्ज कसरी हुन्छ? हो। डिजेलभन्दा महँगो भयो।
होइन, राज्यले चल्दैछ कि राज्यलाई कसैले चलाउँदैछ पनि हामीले सोच्नुपर्ने हो कि बा भन्ने कुराहरू चाहिँ बारम्बार क्वेसन आउँदाखेरि हामीले चाहिँ यसमा उत्तर पनि दिनुपर्छ र त्यो अनुसारको रियाक्ट पनि गर्नुपर्छ।
अब भनौँ न अन्तिम अन्तिमतिर जाउँ होइन, लामो पनि भयो होला। यो हाम्रो भनौँ न अब जी मोटरको अरू अरू प्लान चाहिँ के छन्?
हजुर हजुर
अब स्काइवेल त अब आइहाल्यो, यो एक लेभलको इस्टाब्लिस भइहाल्यो होइन, अरू के छन् यसले?
आइहाल्यो। हजुर, अनि जी मोटर्सले भविष्यमा अटोमोबिल्समा हामीले अन्य प्रोडक्टलाई पनि ल्याउने प्लानमा राखेका छौँ। त्यो चाहिँ हामी ग्लोबल ब्रान्डमा मात्रै हात हाल्छौँ। मैले पहिल्यैदेखि भनिरहेको कुरा के भने हामी लोकल प्रोडक्टलाई ल्याएर टेस्टिङको लागि जी मोटर्स कुनै चाइनिज उत्पादनकर्ताको सहयात्री बन्दैन, यो कुरा ग्यारेन्टेड हो। जी मोटर्सले बजारलाई राम्रा प्रोडक्ट ग्राहकलाई दिएर रोजगारी सिर्जना गर्दै आउने तपाईँको वर्षहरूमा हामीले कम्ती पनि 400-500 रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, तपाईँको चार्जिङ इन्फ्रास्ट्रक्चरमा हामीले लगानी बढाउने रणनीतिमा काम गर्दैछौँ। यो कुराहरू गर्दै गर्दा चाहिँ आउने वर्षको तपाईँको चाहिँ हाम्रो योजनामा कम्तीमा पनि अरू दुईवटा ब्रान्डहरू अफोर्डेबल सेगमेन्टमा इन्ट्रोड्युस गरेर बजारमा चाहिँ हामीले एउटा स्टेप इन गर्नुपर्छ भन्ने मान्यता हामी स्थापित गर्दैछौँ। र यो एउटा लङ वे टु जर्नी हो होइन, जुन यात्रामा हजुरले सुरुमा सोध्नुभयो जस्तै सङ्घर्षलाई लिँदै चुनौतीलाई पार गर्दै जी मोटर्सको एमडीको हैसियतले मैले अहिले अटोमोबाइल बजारलाई लामो समय 20औं वर्षदेखि यही क्षेत्रमा कार्यरत भएको अनुभव हिसाबले पनि बजारलाई चिनेको बुझेको सबै कुरालाई चाहिँ हुँदै गर्दा हामीले हाम्रा ग्राहकहरूलाई उच्चतम सन्तुष्टिको बिन्दुमा राखेर हाम्रो नेटवर्क एक्सपान्सन, हाम्रा डिलर एक्सपान्सन, हाम्रो वस्तु बिक्री वितरणमा चाहिँ हामी सधैँ उच्च स्तरमा लागिरहन्छौँ भन्ने नै हो हजुरको।
अन्तिममा एउटा हामी कहाँ भनौँ न यो इभी चाहिँ हामी कहाँ यो भर्खर भर्खर आएको जस्तो चलाउने मान्छेहरूलाई एक किसिमको अवेरनेस जस्तो के, इभी चलाउने मान्छेले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला अन्तिममा एउटा?
एकदमै महत्त्वपूर्ण। यसको लागि मैले हजुरलाई यो छुट्न सक्ने प्रश्न थियो, हजुर ल्याउनु भयो, हामीबाट पनि कहिलेकाहीँ छुट्छ। वास्तवमा इभी ग्राहकहरूले ध्यान दिनुपर्ने तिन चारवटा कुरा छन्। जस्तो इभी गाडी एउटा मेकानिजम हो, ब्याट्री र मोटरको पावर कम्बिनेसन हो। हजुरले सिम्पल पेट्रोल गाडी डिजल गाडी सम्झिनुहुन्छ भने इन्जिन र गियर बक्सको ठाउँमा तपाईँको ब्याट्रीको प्याक र तपाईँलाई चाहिँ मोटर आयो भन्ने सम्झिनु, तर त्यो भन्दैमा त्यो हटाएर ल्याइएको होइन, त्यहाँ पनि हुन्छन्, त्यस्ता पनि प्रोडक्ट हुन्छन्। एउटा डेडिकेटेड इभी प्लेटफर्ममा बनेको गाडी चाहिँ उच्चतम टेस्ट बिन्दु पास गरे हुन्छ, त्यस कारण ग्लोबल ब्रान्ड भनिरहेको मैले। त्यो टेस्ट बिन्दु पास गर्दा चाहिँ त्यसको हेभी वेट, त्यसका चाहिँ तपाईँको चाहिँ सेफ्टीका कुरा, त्यसका अन्य मापदण्डहरू चाहिँ त्यसले पार गरेको हुनुपर्छ। हामीले इन्जिन स्टार्ट गर्छौँ, यो टक्कै स्टार्ट हुन्छ, यो बत्तीको स्विच बाले जस्तै हो, यसलाई चाहिँ पेट्रोल गाडी जस्तो तात्नुपर्छ यो भन्ने मान्यता हुँदैन। हजुरले मजाले आफ्नो कमान्ड दिएर गाडीलाई लिएर हिँड्न सक्नुहुन्छ। सेन्सर बेस्ड हुन्छन् धेरै कुरा, एकदम हाइटेक फिचर, धेरै सेन्सरले चाहिँ भोलि तपाईँले चलाउँदै जाँदा मेन्टेनेन्स इस्युहरू ज्यादा जन्माउन सक्छ। त्योभन्दा खरिद गर्दा हजुरले सोच्नुपर्छ कहाँ जाने कहाँ नजाने। कमसेकम मिनिमल तपाईँको चाहिँ फिचर अथवा प्रिमियम चिज र म्यानुअल हामी पेट्रोल डिजल गाडी चलाए जस्तै गाडीकै खालकोमा चाहिँ तपाईँहरू प्रवेश गर्दा जहिले पनि राम्रो हुन्छ। र मेन कुरा के भने सेन्सरले चाहिँ हाम्रो डिस्प्लेहरूमा जहिले पनि नोटिफिकेसन देखाइरहेको हुन्छ। त्यो के नोटिफिकेसन आयो, रेड आयो भने अलर्ट हुनुपर्छ, गाडी रोकिनुपर्छ, रोक्नुपर्छ, हामी चलाउनु हुँदैन। ग्रिन येल्लोसम्म कुनै मतलब नोटिफिकेसन छ भने तपाईँलाई अलाउ हुन्छ गाडी चलाउनुहोस् होइन। तपाईँको टायर प्रेसरका कुरा भए, अलिकति स्लिपरी रोडहरू, अफ रोडहरू, ग्राउन्ड क्लियरेन्स हेरेर तपाईँ हिँड्नुपर्छ। सार्प एज अहिले अब हाम्रो देशको सबैतिर बाटो निर्माण क्रममा छन्, ढुङ्गा तिखा तिखा रोडमा हुन्छन्। तपाईँ इभीको गाडीको टायर चाहिँ तपाईँको चाहिँ डिजाइन नै त्यसरी गरेर अधिकांशको, सबैको भन्दा अधिकांशको चाहिँ अफ रोडभन्दा पनि युरोपियन बाटा अथवा पिच रोड ज्यादा भन्ने कन्सेप्टमा निर्माण गरिएको हुन्छ। अब हामी कहिलेकाहीँ शिवपुरी जाउँला, फुलचोकी जाउँला, कतिपय गाडीले तान्न नसक्ला अथवा चिप्लेला बर्खायाममा, यी कुराहरू ध्यान दिनुपर्छ। जसले गर्दा स्किड हुँदै गर्दा ब्रेक सिस्टम केही कुराहरूमा नजानेर गाडीमा दुर्घटना हुन सक्ने सम्भावना बढे। तपाईँको सेम कुरा कमर्सियल गाडीमा अप्लाई हुन्छ। पेट्रोल गाडीमा जस्तो डिजल गाडीमा जस्तो यसले एउटा कन्सट्यान्ट ग्रोथमा तान्ने हुँदैन, इनिसियल यसको इनर्सिया हाई हुन्छ, स्वाट्ट तपाईँलाई चाहिँ यसले पावर डेलिभरी गर्छ, जसले गर्दा कहिलेकाहीँ कन्ट्रोल नहुने होइन, गाडी हाम फाल्ने केही कुराहरू आउन सक्छन्, जसले गर्दा ड्राइभर पनि सचेत हुनु पऱ्यो र विक्रेताले पनि आफूले बेच्दै गरेको प्रोडक्ट डेलिभरी गर्दा सेल्स अफिसरलाई जिम्मा दिनुभन्दा पनि सर्भिसको मान्छेलाई जिम्मा दिनुहोस् भन्छु म चाहिँ। कम्तीमा ग्राहकलाई सर्भिसको व्यक्तिले 5 मिनट सर यस्तो यस्तो हो सबै कुरा भनेर डेलिभरी गर्ने टाइम 5 मिनट, हरेक ग्राहकको गाडी डेलिभरीले 5 मिनट सर्भिसको टेक्निसियनले तपाईँको चाहिँ व्याख्या विस्तार गरिदिनु भयो भने इजी हुन्छ। तर हामी कहाँ के छ भने गाडी लिन आउनुभयो, ग्राहक पनि हतार हुन्छ। हेर्नुहोस् है, मैले 18 वर्षमा अनुभव गरेको चाहिँ मैले 10 जना ग्राहक भेटेँ होला जो चाहिँ ल सर हजुरको हिसाबले डेलिभर होइन भने होइन होइन तपाईँ कति ढिलो एकदम ल भएन तपाईँहरूको सोरुमको मान्छे कामै लाग्दैन। प्रोसेसमा उहाँहरू सुन्नै चाहनुहुन्न। गाडी लिन आउनुहुन्छ भने म भन्छु हजुर हजुर 50 लाखको गाडी, 80 लाखको गाडी, करोडको वस्तु किन आउनुहुन्छ, धैर्य त राखिदिनुहोस्, 1 घन्टा टाइम दिइदिनुहोस्, don't worry, यो तपाईँको घरमा जाँदैछ, हामीले भन्दा चाहिँ यसलाई बुहारीभित्र आए जस्तो भन्छौँ भनेर म जिस्काउँछु ग्राहकहरूलाई र मलाई टाइम दिनुहुन्छ उहाँहरूले, अथवा हाम्रो चाहिँ तरिका त्यो हो। र पूर्ण रूपमा प्रविधिको कुरा, तपाईँको त्यसका राम्रा कुरा, त्यसका चाहिँ होइन प्रोजका कुरा, कन्सका कुरा हामीले गरिदिएर विक्रेताहरूले चाहिँ ग्राहकलाई डेलिभरी गऱ्यौँ भने सम्भवतः त्यो फेरि हामीले ग्राहकहरूको रिटेन्सन अथवा ग्राहकहरूको लागि चाहिँ हामीलाई चाहिँ सहजता हुन्छ जस्तो मलाई लाग्छ।